यो चालु आर्थिक वर्षमा हाम्रो लगभग 300 हाराहारी उपभोक्ता समिति मार्फत 300 हाराहारी र ठेक्का व्यवस्थापन उपभोक्ता समिति र शाखाबाट गर्ने 300 हाराहारी र ठेक्का व्यवस्थापन मार्फत ठुला पालिका गौरवका समपूरकसहित गरेर 11-12वटा ठेक्काहरू थिए। अहिले चाहिँ हामीले म यहाँ मक्सिरमा आउँदै गर्दा हामी असाध्यै थोरै 8-9वटा मात्रै योजना सम्झौता गरेर बसेका थियौँ भने अहिले हामी सम्झौताको जम्मै चरण सकाएर भुक्तानीको अन्तिम अन्तिममा छौँ र आज असार 4 गतेको सम्ममा हेर्दा हामी लगभग लगभग सम्झौता भएर भुक्तानी बाँकी 25-28वटा बाँकी छन्। ठेक्का व्यवस्थापनको अधिकांशको काम 80% माथि छ र 2-3वटा ठेक्काको चाहिँ पूर्ण भुक्तानी पनि भइसकेको छ। बाँकीहरू पनि अब केही दिनमा हामीले यो असार 12 गतेसम्म टाइम दिएका छौँ, हामी सक्छौँ।
जस्तै योजना छनौटको प्रक्रिया चाहिँ कसरी गर्दै आउनु भएको छ यहाँहरूले चाहिँ?
योजना छनौट चाहिँ यो बस्ती स्तर टोल भेला अनि त्यसपछि हाम्रो मापदण्डहरूमा टेकेर गर्छौँ र यसो कस्तो भने योजनाहरू धेरै माग हुने र सीमित साधन स्रोतमा रहेर गर्नुपर्दाखेरि तीमध्ये पनि उच्च प्रतिफल दिन सक्ने खाले, पुँजी विकास हुन सक्ने खालेलाई चाहिँ प्राथमिकता दिएर छनौट गर्ने भन्ने कार्यपालिकाको स्पिरिट छ। गएको साल पनि उहाँहरूले त्यसैलाई टेकेर गर्नुभएको छ भने अहिले पनि हामीले छिट्टै अब गाउँसभाको अधिवेशन गर्दैछौँ, सम्भवतः 8 गते हामी अधिवेशन गर्दैछौँ। त्यो हिसाबले तिनै चिजहरूलाई केन्द्रबिन्दुमा राखेर उत्पादन वृद्धि गर्न सक्ने यहाँको चाहिँ गेम चेन्जर आयोजनाहरू र पालिका गौरवका आयोजनाहरूलाई विशेष जोड दिएर र साना कार्यक्रममा पनि लागत साझेदारी, स्थानीय समुदायको अपनत्व महसुस होस् भन्नको लागि चाहिँ लागत साझेदारी मार्फत हामी अगाडि बढेका छौँ। माग्ने व्यक्ति त्यो योजनाको माग पहिचान गर्नलाई सबै आयोजनाहरू आफ्नो लागि त असाध्यै महत्त्वको राख्छन्, तर हामीसँग साधन स्रोत सीमित छ र हामीले चाहिँ पालिका स्तरबाट सम्बोधन गर्नेलाई यहाँ सम्बोधन गर्ने गरी बाँकीलाई प्रदेश र सङ्घमा पठाउने गरेर एउटा मेकानिजम अरू स्थानीय तहले जस्तै हामीले पनि गरेका छौँ। र हामीले सबै यो भूगोलको हिसाबले, पपुलेसनको छरेको बस्तीको हिसाबले सबै चिजले गर्दा मागको 100% सम्बोधन गर्न सक्ने अवस्थामा हामी छैनौँ। नहुँदा नहुँदै पनि हाम्रो विषयगत समिति, हाम्रो शाखागत इकाइहरू र हाम्रो कार्यपालिका हुँदै सभाले चाहिँ ती माग भएका मध्ये हाम्रो साधन स्रोतलाई हेरेर अप्टिमम प्रतिफल दिन सक्ने गरी र स्थानीय आवश्यकता महसुस गर्ने गरेका छनौट भएका आयोजनाहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट एलोकेसन गर्ने गरेका छौँ हामीले चाहिँ यहाँ।
जस्तो धेरै योजनाहरू त कार्यान्वयन चरणमा छन् र कतिपय चाहिँ सम्पन्न पनि भइसक्यो भन्नुभएको छैन। जस्तो यहाँका नागरिकको जनजीवन फेरिने खालका योजनाहरू सम्झाउनु पऱ्यो भने चाहिँ कुन कुन योजनाहरूलाई चाहिँ सम्झाउनुहुन्छ, स्मरण गर्नुहुन्छ?
जस्तै हाम्रो कार्यपालिका र गाउँसभाले यो गत 3 वर्षमा अघिल्लोको पनि डाटा हामीसँग छ र यो पछिल्लो 3 वर्षमा पालिका गौरवको आयोजना भनेर एटलिस्ट 1 करोड बराबरको आयोजनाहरू जसले चाहिँ त्यो भेगलाई सम्बोधन गर्न सकोस् भन्नको लागि, जस्तै यो आँखु खोला हेपिङ्गे उतापट्टिको टारीबेसी आँखु खोलादेखि सलेन्टारको बाटो पिच भएको कुरा, तल धामपट्टिको बाटो पिच भएको कुरा, त्यस्तै गरी 4 नम्बर 3 नम्बर हरेक वडामा अहिले विशेष गरी सडक पूर्वाधारमा चाहिँ एउटा देखिने गरी यो 3 वर्षमा देखिने गरी बस्तीहरूमा त्यो विकास भएको छ। त्यस्तै गरी पालिकाले पनि पहलमा केही समपूरक केही विशेषहरूलाई पहल गरेर केही विद्यालय भवनहरू, जस्तै अब अहिले यो अब आगामी आर्थिक वर्षमा वार्ड नम्बर 4 मा 1 करोडको विद्यालय भवन बन्दैछ, वार्ड नम्बर 6 मा वडा कार्यालय बन्दैछ। त्यस्तै अहिले पनि हामीले ऐतिहासिक धार्मिक महत्त्वको नरसिंह धाममा चाहिँ यो पाहुनाहरूको लागि आवास, त्यहाँ चाहिँ धेरै सङ्ख्यामा आउनुहुने बस्ने ठाउँको अभाव रहने, त्यहाँ पाहुना घर, त्रिपुरासुन्दरी माईमा पाहुना घरहरू, यस्ता कार्यक्रमहरू चाहिँ विकास गरेर काम गरिरहेका छौँ। दुई प्रकारको मूल्याङ्कन हो, एउटा प्राविधिक मूल्याङ्कन हो, एउटा चाहिँ नागरिक मूल्याङ्कन हो। हामीसँग अहिले पर्याप्त मात्रामा प्राविधिक साथीहरू हुनुहुन्छ, लगभग लगभग 11जना हाम्रो वडा र पालिकामा गरेर हाम्रो इन्जिनियरिङतर्फका प्राविधिक साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले अनसाइट राखेका छौँ। ठुला आयोजनाहरूमा चाहिँ प्रत्येक दिन उहाँहरू त्यहाँ बस्नुहुन्छ। त्यो हिसाबले हामीले गुणस्तर चाहिँ कायम गर्नको लागि एउटा मेकानिजम त्यो बनाएका छौँ। त्यस्तै गरी अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, इभन हामी अन्य कर्मचारी साथीहरू तर्फबाट पनि हामी नियमित अनुगमन मूल्याङ्कनमा छौँ। आयोजनालाई प्राविधिक मूल्याङ्कनलाई अझै बलियो बनाउन हामीले पालिका स्तरमा ल्याब पनि स्थापना गरेका छौँ हालसालै।
त्यहाँ पनि हाम्रो टेस्ट हुन्छ। र त्यसको साथसाथै अब रह्यो नागरिक मूल्याङ्कनको विषय। कतिपय चिजहरू चाहिँ अब बन्दै गर्दाखेरि तत्कालै त्यसमा चाहिँ यो अब सेट भएन भन्ने कुराहरू आउन सक्छन् र नागरिक मूल्याङ्कनलाई पनि हामीले एउटा माहौल बनाएर एउटा चाहिँ सम्बोधन गर्ने गरी उहाँहरूलाई पनि एउटा मूल्याङ्कनकर्ताको रूपमा राखेर हामीले काम गरिरहेका छौँ। होइन, हामीले अब कर्मचारी यो हाम्रो कस्तो छ भने कार्यविधि नै हामी कहाँ अलिकति प्रोसेस ओरिएन्टेड नै छ। हाम्रो कानुन कार्यविधिहरूले धेरै एउटा कामको लागि पनि धेरै खुड्किलाहरू अनिवार्य रूपमा पार गर्नै पर्ने व्यवस्था हाम्रो प्रत्येक सरकारी कार्यालयमा छ। स्थानीय तहमा पनि त्यो भइ नै हाल्यो। अब जहाँसम्म नागरिकले अनुभूति हुने गरी प्रशासनिक सुधार गर्ने विषयलाई चाहिँ हामीले बारम्बार स्टाफ बैठक बसेका छौँ, सूचना प्रविधि मैत्री बनाएका छौँ। सेवालाई चाहिँ जनस्तरमा जस्तै हामीले चाहिँ सम्झौतालाई पनि वडा स्तरमा लिएर जाने, घुम्ती शिविरहरू गर्ने, त्यस पछाडि बडापत्रका कुराहरू र हामी कर्मचारीमा चाहिँ सेवा प्रवाहलाई कति सक्दोसम्म सकिन्छ सरलीकृत गरेर जाने भन्ने विषयमा हामीले निरन्तर प्रयास गरिरहेका छौँ र यसलाई पनि हामी आम नागरिक गुनासो र समयको आवश्यकता अनुसार थप सुधार र परिष्कृत गरेर जानेछौँ। तहबाट अझै धेरै सोच्नुपर्ने विषय हो, तर प्रशासनिक रूपमा कार्यालय प्रमुखको हैसियतले विभिन्न ठाउँमा काम गरेको अनुभवले अब हामी साना टुक्रे आयोजना भन्दा पनि एउटा गेम चेन्जर आयोजना चाहिँ ठुला सडक मात्रै हामीले भनिरहेका छौँ भने जब स्कुल मर्जिङका कुरा आउन सक्छ, हामी कहाँ चाहिँ सामुदायिक भवनको माग भइराखेको छ भने खाली भएका विद्यालयलाई चाहिँ सामुदायिक भवनमा परिणत गरेर कमसेकम ओडामा एउटा मात्रै एकीकृत विद्यालय त्यो एउटा हुन सक्ला। त्यसपछि अब तालिम सेन्टरहरू, स्थानीय स्तरमा तालिम सेन्टरहरू हुन सक्ला र कृषिमा विविधीकरण गर्नु पर्ला। यो चाहिँ हामीले चाहिँ एउटा इनपुट दिने कुरा रह्यो राजनीतिक पदाधिकारीज्यूहरूलाई, यो चिजमा यस्तो चाहिँ डाटा छ, हामी यसरी जान सक्छौँ भन्ने एउटा पाटो रह्यो। यो चाहिँ कर्मचारी तन्त्रले भन्दा पनि राजनीतिले बढी सोच्नुपर्ने विषय हो। तथापि अनुभवको हिसाबले अब हामीले टुक्रे कार्यक्रमहरू, खुद्रे कार्यक्रम, वितरणमुखी कार्यक्रमबाट हटेर अब चाहिँ लागत साझेदारी स्थानीयको रहने र गेम चेन्जर आयोजनाहरू, त्यो चाहे पुँजीगत तर्फको पूर्वाधार विकासमा होस्, चाहे विद्यालय मर्जिङमा होस्, चाहे कृषिको आधुनिकीकरणमा होस्, त्यो खाले कार्यक्रममा हामीले चाहिँ अलिकति देखिने गरी गएनौँ भने यो प्रकारको कार्यशैलीले चाहिँ हामीले सोचेको समयमा हामी सोचेको ठाउँमा पुग्न सक्दैनौँ।